नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
गरेको छ। आजलाई यो कार्यक्रम गर्ने समय जुडेको छ। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। विशेष गरेर म सबैलाई पुनः नमस्कार गर्न चाहेँ। One of our brother, he has came from Nagaland. I will say him good evening. आजको यस पत्रकार भेटघाट कार्यक्रमलाई अध्यक्षता, कुनै पनि कार्यक्रमलाई सौहार्दपूर्ण, सिस्टमेटिक र अनुशासितपूर्वक तरिकाले सञ्चालन गर्नको लागि अध्यक्ष या सभापतिको आवश्यकता पर्ने भएको हुनाले म आजको यस पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि प्रेस सोसाइटी नेपाल दाङ शाखा संयोजक एवं देउखुरी टुडे राष्ट्रिय साप्ताहिकका प्रकाशक सम्पादक सन्तोष कुमार गुप्ताज्यूलाई आजको अध्यक्षता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षताको आसन ग्रहण भइसकेको छ। उहाँको आसन ग्रहण पश्चात म अब कार्यक्रमलाई पुनः अगाडि बढाउनेछु। यसै गरी प्रमुख वक्ता, अन्य सङ्गठन या पार्टीहरूमा प्रमुख अतिथि भन्ने गरिन्छ भने हाम्रो नयाँ शक्ति पार्टीको हकमा अलिकति भाषा परिवर्तन गरेर प्रमुख वक्ता भन्ने गर्छौँ हामी। आजको प्रमुख वक्ता हुनुहुन्छ, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई म आजको प्रमुख वक्ताको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु नयाँ शक्ति पार्टी नेपालका सहसंयोजक दुर्गा सोबलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु नयाँ शक्ति पार्टी नेपालकी कार्यकारी सदस्य तथा सांसद गङ्गा थारू सद्गौवा आउनु भएको छैन, उहाँ आउनुभएको छैन। त्यसै गरिकन म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु नयाँ शक्ति पार्टी नेपाल केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा सदाबहार चर्चित नायिका एवं नयाँ शक्ति पार्टी नेपालकी सांस्कृतिक संयोजक करिश्मा मानन्धरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन म आसन ग्रहणको क्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको लागि म नयाँ शक्ति पार्टी नेपालका दाङ जिल्ला संयोजक नारायण भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण केन्द्रीय परिषद तथा प्रदेश सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आसन ग्रहण गर्नको लागि म आङ्गिक सङ्गठनका, आङ्गिक भनेको जनवर्गीय भनेको भन्ने बुझ्नुहोला, आङ्गिक सङ्गठनका सम्पूर्ण पदाधिकारी, नेपाल पत्रकार महासङ्घ दाङ शाखा अध्यक्ष, यसपछि अब हाम्रो आसन ग्रहण, किनभने समय धेरै अगाडि गइसक्यो, त्यसकारण अब आसन ग्रहण गरिकन अब हामी जो जहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रा अतिथिज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु होला, मलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि आजको यो कार्यक्रमलाई स्वागत तथा विषय प्रवेश गरिदिनु हुनको लागि हाम्रो यस प्रेस सोसाइटी नेपाल दाङ शाखा सदस्य दीपक ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक ओलीज्यू।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख वक्ता, यसै गरी नयाँ शक्ति पार्टी नेपालका सहसंयोजक दुर्गा सुब, यसै गरी कार्यकारिणी सदस्य तथा सदाबहार नायिका करिश्मा मानन्धर, यसै गरी केन्द्रीय परिषद सदस्य धीरज शेरमाली, दाङ नयाँ शक्ति पार्टी नेपाल दाङ जिल्ला संयोजक नारायण भट्टराई लगायत ड्यासमा आसीन सम्पूर्ण।
अग्रज नेताहरू, यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, समाजसेवी, व्यापारी, उद्योगी सम्पूर्णलाई सर्वप्रथम स्वीकार्नुहोस् म दीपक ओलीको तर्फबाट हार्दिक नमस्कार। अहिले आसन्न स्थानीय चुनाव यही जेठ 31 गते हुन लागिरहेकोले दाङमा पनि नयाँ शक्तिमय बनाउने जोडतोडका साथ सिसनियामा वृहत आमसभा पश्चात आज हामी नेपाल पत्रकार महासङ्घ दाङको यो सभा हलमा पत्रकार सम्मेलनको कार्यक्रममा सहभागी भएका छौँ। यसै गरी हाम्रो यो नयाँ शक्ति पार्टी नेपालको अरूले गर्छन् कुरा हामीले गर्छौँ पुरा भन्ने मूल नाराका साथ देशलाई देशको नयाँ मुहार फेर्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका लगायत दाङ जिल्लावासी यो स्थानीय चुनावमा जति पनि जनताहरूले भोट हाल्नुहुन्छ सम्पूर्णलाई सहयोग गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्दै आज हामीसँग धेरै टाइम छैन, त्यसकारणले आजको विषय निर्वाचन र पार्टीको धारणा विषय प्रवेश गराउँदै यहाँ उपस्थित हुनुभएका प्रमुख वक्ता नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएकालाई म लगायत प्रेस सोसाइटी नेपालको तर्फबाट धेरै धेरै स्वागत गर्दै आफ्नो सानो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।
अलिकति आसन ग्रहण छुटेको छ, माफ गर्नुहोला। नेपाल पत्रकार महासङ्घ दाङ जिल्ला अध्यक्ष सबिन प्रियासनज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सबै पत्रकार साथीहरू अतिथिज्यूहरू यतातिर आसन गरिदिनु होला हुन्छ।